सबै कुरा नराम्रो नहोस्, पहिलाकै परिस्थिति होस् बरु होइन। मलाई त पञ्चापालाकै परिस्थिति राम्रो लागेको, त्यस्तै होस् बरु। यस्तो नराम्रो काटमार यस्तो झैझगडा केही नहोस्, सबैलाई शान्ति दिउन् होइन।
यी हुन् रसुवा दैबुङकी 85 वर्षीय उर्मिला बस्नेत। पशुपति वृद्धाश्रममा बस्न थालेको करिब 3 दशक बितेछ। करिब 3 दशकमा 3 पटक मात्र मतदान गर्ने अवसर पाएकी बस्नेतले आफ्नो मतले उमेरसम्म आइपुग्दा सार्थकता नपाएको बताउँछिन्। उर्मिला बस्नेत त उदाहरण मात्रै हुन्। बस्नेत जस्तै करिब 186 जना वृद्ध वृद्धाहरू छन्। पशुपति वृद्धाश्रममा उनीहरूको एउटै गुनासो छ, हाम्रा दिन त यसै बिते, भावी पुस्ताले चुनौतीको कठिन यात्रा भोग्न नपरोस्। पशुपति मन्दिर नजिकै आश्रममा वर्षौंदेखि बस्दै आएका वृद्ध वृद्धाहरूलाई भने यो चुनावको उमङ्गले खासै छोएन। घर परिवारबाट एक्लिएर वृद्धाश्रम पुगेका उनीहरू चुनावी माहौल बीच पनि आफ्नै सुरमा छन्। चुनावी नारा जिन्दाबाद मुर्दाबादको कुनै रङ्ग छैन, तर मुलुकप्रतिको स्नेहले बारम्बार झस्काइरहन्छ।
देशको लागि राम्रो विकास गरिदिउन् अनि जनताको लागि राम्रो सेवा गरून्, यही हो भन्नु, अरू केही छैन।
हामी आश्रममा पुग्दा आश्रम रहेका वृद्ध वृद्धाहरू आफ्नै धुनमा थिए। कोही खाना खाइरहेका थिए त कोही गफगाफमा व्यस्त थिए। उनीहरूको अनुहारमा एकखाले खुल्दुली थियो। मनभरि भोट हाल्ने राम्रा नेताहरूलाई छान्ने उनीहरूको भोग त थियो, तर ज्येष्ठ नागरिकको मनोकांक्षा कसैले नबुझेकोमा गुनासो पनि उत्तिकै थियो।
अब हाम्रो लागि त राम्रो होस्, हाम्रो राम्रो होस्, आफूले चिताएको कुरा पुगोस् भन्ने चाहना छ हाम्रो। अब के गर्ने, वृद्ध भत्ता पनि छैन।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपतिका कार्यालय प्रमुख मनोज कुमार बस्नेत ज्येष्ठ नागरिकको नागरिक अधिकार खोसिनु उपयुक्त नभएको बताउँछन्।
त्यहाँबाट कर्मचारी खटाएर यहाँ जति बस्नु भएको छ नि, अब यो सरकारी वृद्धाश्रम सधैँ बस्ने नै हो, यो त आजीवनै हो होइन यहाँ। र यहाँ बस्नेहरूलाई चाहिँ त्यो अवसर दिएको भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने अब यहाँ बसेको व्यक्तिलाई त स्थायी बसोबासै हुनु पऱ्यो होइन, भलै नागरिकता नभए पनि सरकारले संरक्षण गरेको ठाउँ हो। त्यसैले त्यसको आधारमा बनाइदियो भने चाहिँ सबैले मतदान गर्नु मतलब अवसर चाहिँ प्राप्त गर्नुहुन्थ्यो होला।
जम्मा 186 जनाको सङ्ख्यामा रहेका वृद्ध वृद्धाहरूमध्ये 27 जनाले मात्र यो पटक मतदानमा भाग लिने अवसर पाए। उनीहरूको एउटै चाह छ, अरू जसले हारे पनि देश नहारोस्। पक्कै पनि अस्ताउँदै गरेका सूर्य जस्तै लाग्ने वयोवृद्ध आमा बुवाले भने जस्तै उदाउँदै गरेका जनप्रतिनिधि र नेताहरूले नयाँ नेपालको खाका कोरुन्, समृद्ध नेपालको खाका कोरुन् र यो वयोवृद्धहरूले भने जस्तै शान्ति र समृद्धिको नेपाल निर्माण गरून्। क्यामेरामा सुरेश घिमिरेका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।